झरझर झरी वर्षन्छ। म जस्तै निरुपाय उभिएको खरीको फेदमुनतिर म आफूलाई झोक्राइरहेको पाउँछु। कालो कुकुर मैछेउ आएर कुइँ कुइँ गर्दै बसेको छ। बेसमारी क्रिस्टलको याद दिलाउँदै केही तल चोकमा व्यस्त देखिन्छ सवारहरू। त्यो त्यही चोक हो जहाँबाट कुनै दिन मेरी झरी मलाई लिन स्कुटरमा आउँथे, आफ्नो खुल्ला केस फहराउँदै। आज अभागी निधारबाट पानीको थोपा बग्दैछ उसकै याद दिएर। अब मैले यो झरीसँग सम्झौता गर्नुपर्छ। ए झरी, तिमी उसको याद नलिई झरिदेऊ न है। अब उही त मसँग रहिन भने उसका याद मलाई के काम? बाँच्ने सामर्थ्य छैन मसँग। मान्छेहरू कुन पीडाको डिलमा पुगेर आत्महत्या गर्लान् सोचेको थिएँ। यसको जवाफ उसले दिलाएर गएकी छे। धन्यवाद उसलाई। सायद भावीले छैठौं दिनमा प्रेममा मर्न लेखिदिएको हुनुपर्छ। जीवनमा पहिलो पटक मर्ने रहर हुँदैछ। यति बेला मेरो हात औंलामा म जस्तै च्यापिएको चुरोटको आधा ठुटो छ। उसको यादमा सल्किएको यो चुरोट र म आफू उस्तै लाग्छु। यो सल्किन्छ मैले सल्काए। मलाई उसका यादले सल्काउँछन्। फरक यति हो, मैले सल्काएर ओठले चुम्छु, उसका यादले मलाई सल्काएर रगत चुस्छन् मेरो। सकिनु रहेछ म यसै गरी उसको यादमा टुटिनु रहेछ नमिठो एउटा धुन भएर। हलुका हावाले पिपलको एउटा पहेँले पात मेरै अघिल्तिर टक्क झारिदिन्छ अनि म सम्झन्छु, पातले रङ फेर्छ, झर्छ। मान्छे पनि उस्तै रङ फेर्छन् र नाता बदल्छन्। तारा टुट्छ र शीत खस्छ। रातसँगै मिठा याद छुट्छन् अनि आँसु भएर बग्छ। आफूसँगै रमाउनु जाति रहेछ। कमसेकम आफू रहन्जेल रमाउन सकिन्छ। अरूमा निहित खुसी त छाल जस्तै आउँछ र उतै फर्कन्छ। मर्नलाई बरु एकचोटि सास रोकिदिए पुग्छ, तर बाँच्नलाई सास फेरेरै धेरैचोटि मर्नु पर्दो रहेछ। झरी केही हलुका भएर थामियो। म अझै यहीँ थिएँ। मलाई उसको याद गर्न अझै पुगेको थिएन। अर्को चुरोट सल्काउन लाइटर बाले, आगो बलेन। जिन्दगी र लाइटर उस्तै रहेछ। ससानो अभावले निभ्ने गर्छ। म यति बेला निभेको छु, थाहा छैन अब म आगो भएर बल्छु कि बल्दिन। मतिर हेरेर खिस्सी गर्दै हाँसिरहेको भित्तोलाई लाइटरको जटारो हाने। लाइटर आफ्नो अस्तित्व समाप्त पार्दै खरो आवाज दिएर गड्कियो, टुक्रा टुक्रा भएर सकम जस्तै। अब म पनि कति बाँकी छु र दुजा मन लिएर केवल खोक्रो बाँचिरहेको न हुँ। जीवनको परिभाषा र अर्थ यति हो, दुई सरको सासले बाँचेको जिन्दगी दुई सरको सासको अभावले सकिन सक्छ, सकिन्छ। एक दिन मर्न हामी त्यस्ता सयौं दिन मरिहत्ते गर्दै बाँचिरहेका हुन्छौँ। यस अर्थमा बाँच्न बेकार लाग्छ मलाई। सोचे बेकार लाग्दै मैले जस्तो कतिले यहाँ बाँचिरहेका होलान्। यस्तो सम्झेर फेरि म आफै खितखिताउँछु। अब मलाई हाँस्नु र रुनु कुनै उचित समय र मौका चाहिँदैन। जस्तो त्यो जेले पनि मलाई रुवाइदिन सक्छ, हँसाइदिन सक्छ। म बौलाउनु निश्चित भइसक्यो। थाहा पाएरै म बौलाउँदैछु। थाहा पाएर पनि कोही बौलाउलान् र साबिकभन्दा अझ कडा खित्का निकाल्छु। यतिसम्म कि तल चोकमा ट्याक्सी रोक ड्राइभर मलाई घुरेर हेरिरहेछ। मलाई कसैको परवाह छैन। बेपरवाहमा बाँच्न अभ्यस्त हुँदैछु। मलाई अरूले के भन्लान् भन्ने कुनै शङ्का छैन। म बुझ्छु मलाई उसले माया गरेर सधैँ भन्ने गरेको पागल सम्झन्छन्।